नेपालबाट चाहिँ हामी मात्रै होइन, अरू पनि आउनु। मैले साडी चाहिँ लगाएको छु, तर जुत्ता यस्तो लगाएको छु। ठाउँ यहाँबाट गायब भएर पशुपतिनाथमा उत्पन्न भएको भन्ने। केदारनाथ जान मन थियो, केदारनाथ जान मन थियो, म यहाँ आउन पाएँ भन्ने हुन्थ्यो नि त। फोहोरै फोहोर छ, फोहोर चाहिँ मन्दिर जान लायक छैन। अगाडि घोडा मरिरहेछ, कस्तो माया लाउने यार बिहान बिहान यस्तो देख्दा चाहिँ। अनि मर्छ नि है, छोडिदिँदो रहेछ नि मान्छे। Hi everyone, good morning. अहिले चाहिँ हामी उठिसक्यौँ अनि यस्तो ठाउँमा सुतेको थियौँ हामी चाहिँ। हाम्रो बेड चाहिँ यो तिनजनाको यो, भाइरस दाइको थियो, अर्को दाइहरू तिनजनाको यो। अनि न सिरानी न के अरे तन्ना न केही न केही, त्यो गाह्रो भएपछि जस्तोमा पनि निन्द्रा लाग्दो रहेछ। अनि हामी चाहिँ अहिले बिहान बिहान उठिसक्यौँ, 5 बजे 4 बजे हिँड्ने भनेर कति धेरै उलाइरहेको थिएँ केटाहरूले। म 5 बजे उठेपछि मात्रै सबजना उठेँ है। अहिले चाहिँ 6 बज्न लागिसक्यो, तैपनि कोही पनि रेडी हुनुभयो होइन। अनि म चाहिँ रेडी भइसकेँ, हल्का हल्का मेकअप सेकअप लाएर फोटो खिच्नुपर्छ नि त बाटोभरि, त्यही भएर मेकअप नै लगाइदिएको मैले। अनि अब हामी यहाँबाट केदारनाथ कति किलोमिटर जति छ भने 7-8 किलोमिटर त अझै पनि छ। 7-8 किलोमिटर हिँड्नुपर्ने हुन्छ। 7-8 किलोमिटर हिँड्न अझै हामीलाई लाग्छ होला 3-4 घन्टा नै। खै हेरौँ कति बेर लाग्छ। अहिले चाहिँ म उठेर रेडी भइसकेँ। मैले चाहिँ हतार हतारमा ज्याकेट स्याकेट केही पनि हालिनँ क्या, केही पनि हालेकै छैन भन्दा पनि हुन्छ। अब यस्तै हुन्छ क्या, अब के गर्नु। अब नेक्स्ट टाइमबाट चाहिँ आफै ठुलो ट्रेकिङ ब्याग लिएर आउँछु, अनि त्यसपछि सब सामान हाल्छु अनि निस्किन्छु। हो जाने होइन। अनि यतातिर चाहिँ मान्छे रातैभरि हिँड्नु हुँदो रहेछ क्या। अनि बिहान पूजा गर्न मन्दिर पुग्नलाई होला नि है। अनि यहाँ चाहिँ बस्ने ठाउँ कस्तो छ म तपाईँहरूलाई देखाउँछु है त। पहिला त यहाँबाट अगाडि भ्यू हेर्नु, त्यहाँ थोरै हिमाल देखिरहेको छ, हिमालभन्दा नि हिउँ हिउँ छ अलिअलि। सुत्ने चाहिँ यस्तै यस्तैमा हो यो वाला ठाउँमा। अनि अब हिँड्ने बाटो यस्तो छ। अब यहाँबाट माथि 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 ऊ माथिसम्म पुग्नुपर्छ। यो सबै साइड साइडको चाहिँ सबै बस्ने ठाउँ हो। अनि यहाँ बाटोमा पसलहरू। 7 किलोमिटर बाँकी छ, बिहान उठेर हिँड्न लागेको है। सुरुमा नै स स स स भइसक्यो। अब 7 किलोमिटर देखाउनु भएको छ, तर हो कि होइन चाहिँ थाहा छैन। अरूले भनेअनुसार यसमा प्लस 4 किलोमिटर गर भन्दै हुनुहुन्थ्यो। अनि यहाँ अगाडि घोडा मरिरहेछ, कस्तो माया लाउने यार बिहान बिहान यस्तो देख्दा चाहिँ। अनि मर्छ नि है, छोडिदिँदो रहेछ नि मान्छेहरूले चाहिँ। यस्तो पापी मान्छेहरू यस्तो काम लाउँछन् लाउँछन्, लास्टमा यहीँ छोडिदिन्छ। मलाई पनि होइन, बिरामी छ म। मलाई कस्तो गाह्रो भइसक्यो होइन, यस्तरी छोडिदिन्छ नि यत्रो काम लगाएर पापीहरू। म यहाँ यो सबैजना कस्तो पापी छन् के। अनि के धर्म गर्ने है, धर्म गर्न जान्ला भने त्यस्तो भए बिचरा मर्नलाई छोडिदियो। के गर्नु
होइन।
यस्तै देखाउने मन लाउनु क्या यस्तो चिजहरू। यस्तो झलक हिजो पनि तल त्यस्तै थियो। अकर्डिङ टु बम अङ्कित, पहिला चाहिँ त्यो बाटो थियो अरे, उता उता उताबाट देखाइरह अहिले है।
अहिले पछि हो।
त्यो बाढी पहिरोले बगाएपछि चाहिँ यो बाटो भएको रहेछ है। त्योपछि पनि खतरा बनाइसक्नुभयो बाटो त, दामी नै भइसक्यो। हिँड्न नसकिने अहिले मैले ज्याकेट लगाएको थिएँ, भुकालिसकेँ। गर्मी भएपछि।
यो गोबर सोबर चाहिँ अलिक व्यवस्था गर्नु पर्यो है भन्ने बालेन दाइलाई।
गनाएर मैले बालेन दाइले किन गर्छ र यस्तो, यहाँको त लास्ट फोहोर गनाएर नाकै फुट्ने बेला भइसक्यो मेरो। छिसिएर यस्तोमै पिसाब फेराउँछन्, हगाउँछन्, फोहोरै फोहोर छ। फोहोर चाहिँ मन्दिर जान लायक छैन। ट्र्याक्टर चाहिँ यसरी आउँछ अनि यता बिग्रिएपछि चाहिँ लानु मिल्दैन रहेछ। यो बाटो मजाले ट्र्याक्टर हिँड्छ क्या आनन्दले। गाइज, अनि अङ्कितको चाहिँ मिनी भ्लग सुरु गरेर अरे हिजोदेखिको भाइरस दाइसँग मिली मिली है। कस्तो गर्ला मलाई चाहिँ लाग्दैन, गर्ला जस्तो चाहिँ लागेन। अनि कति माथि हो, कति गाह्रो ठाउँमा हुन्छ क्या मन्दिरहरू जहिले पनि। के अरे कस्तो टेन्सन भइसक्यो हिँड्दा हिँड्दा। भगवान् हुँदा यस्तै यस्तै गाह्रो गाह्रो ठाउँमा बस्नुपर्ने। अनि यो ठाउँको नाम चाहिँ बडी लिन्चोली भन्ने ठाउँ रहेछ। हामी छोटी लिन्चोलीमा बसेको हिजो चाहिँ। यो पुरै बस्ने ठाउँ हो है। राति यता पनि आयो भने यता अझै सजिलो हुने रहेछ क्यारे हामीलाई। अनि यो सबै कटेर गएपछि त्यो हिमालभन्दा तल हो है मन्दिर चाहिँ। अब कतिखेर पुगिन्छ। यहाँ आमालाई बोकेर ल्याइराख्नु भयो। आमाहरू दर्शन गरेर आइसक्नु भयो। कहाँ से आए आप लोग? भागलपुर से। हामी चाहिँ अहिले सर्टकट लिइसक्यौँ है। तिन
सर्टकटले चाहिँ हामीलाई लिएला जस्तो लाग्यो।
अनि सर्टकट चाहिँ हामीलाई लिन लगाइरह। अनि कति घुम्नु पर्ने हो नि त। अनि सिधै उकालो रहेछ एउटा, त्यो चढ्न लाग्यो। भाइरस दाइको चाहिँ 7:30 बजीको अलार्म बजिसकेको थियो। हामी कति बिहान उठेर हिँड्यौँ थाहा भइहाल्यो। अनि यो पुरै घुम्नभन्दा भनेर हामी सिधै यस्तो बाटो आएको। यतातिर सर्टकट धेरै नै छ, एकदमै सर्टकट छ, तर के भनेर लेखाएको छ भने सावधानी से चले रास्ते के के भनेर लेखिरहेको छ। त्यही भएर सेफ्टीको लागि भने यस्तो सर्टकट चाहिँ लिनु हुँदो रहेछ। केदारनाथ आउँदा चाहिँ बस्ने ठाउँ चाहिँ केही पिर लिनु पर्दैन, जता हेऱ्यो त्यतै टेन्ट नै टेन्ट, टेन्ट नै टेन्ट छ है। पाइलै पछि क्या यस्तो यस्तो छप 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 छ, यता पनि छप छप्ती छ है। वहीँ माथिसम्म नै यत्तिकै छ। तलै ए हिँडेर आइसकेपछि बस्न नपाइएला भन्ने चाहिँ हुँदैन रहेछ। ए यस्तो टेन्टमा यसो जता जता छिरे नि हुने रहेछ। अब भाइरस भण्डारा करा दो भनिरहन्। अनि हिँड्दा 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 वाक्क प्याक्क भइसक्यो, दिक्क भइसक्यो। तर अब केदारनाथ देख्ला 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 देख्ला। क्या चाहिए भाइ, क्या चाहिए? चलो भंडारा करा देंगे, करा देंगे। भैया भैया इधर देखो, उसका नाम क्या है बोलते एक बार। उसका वायरस, क्या वायरस? कोरोना वायरस नहीं, बड़ा वाला बुरा वाला वायरस है वो, उसका नाम भाइरस है।
नहीं, वो वाला नहीं, अच्छा वायरस
भाइरस दाइको नाम त अब खतरा छ नि त होइन। अनि अब केदारनाथ पुग्नु धेरै बेर छैन, अब थोरै थोरै मात्रै हिँड्न बाँकी छ।
अब त ल अब मन्दिरै झुक्नु बेला।
अब मन्दिर देखेर देखेर जस्तो गर्नु लागिसक्यो। अनि अब चाहिँ खुसी लाग्छ क्या यस्तो भयो भने चाहिँ। भाइरस दाइको फेरि फोन मेसेज आएको आयो। सबैजना सर्टकट हिँड्छन्, हामी पनि सर्टकट हिँडिरहेको छौँ। अब फेरि मेन रोड आयो, मेन रोड आयो। अब चाहिँ बल्ल शिवजी बस्ने ठाउँ ठाउँ जस्तो देखिन थाल्यो। तर अनि तल हेरी यता माथि चाहिँ अलिक धेरै नै सफा छ है। तलतिर चाहिँ यस्तो फोहोर थियो, गनाएर सास रोकिने मलाई थियो। अनि यहाँ माथि आइसकेपछि चाहिँ अलिअलि सफा गर्नु हुँदा चाहिँ मेहनत पनि गर्दै हुनुहुन्छ। अनि यहाँ घोडा चढ्ने मान्छेको लाइन छ है। यहाँ चाहिँ ठाउँ पछि अब कति किलोमिटर छ भनेर फरक फरक छ क्या। यहाँबाट 4 किलोमिटर देखाइरहेको छ। अघि त्यहाँ तल हुँदा पनि 4.5 देखाइरहेको थियो। यहीँ हुँदाखेरि नजिकै हो क्या, त्यति धेरै टाढा होइन। हो यहीँ पहिलाको बाटो चाहिँ त्यस्तो थियो। अनि पहिरो गएर अनि अहिले चाहिँ यो बाटो हिँड्ने। अहिलेको त बाइक आउने बाटो हो। हामी चाहिँ अलि माथि आइपुगिसक्यौँ। अनि अब मन्दिर नजिक नजिकै छौँ। अनि यो चाहिँ मेरो चस्मा हो, यो अङ्कितले लगाएको थियो नि त, अनि मैले लगाइरहेको छु। अनि यो घोडाले छ्यान्ज्याङ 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 आवाज निकालिरहेको छ, हेलो हेलो। अनि यस्तो आवाज गरेर कस्तो इरिटेट भइसक्यो क्या हिँड्दा हिँड्दा। आज त हामी रेस्ट नगरिकन हिँडेर आएको है। कहाँ तलदेखि यहाँ आएर रेस्ट गर्छौँ, एकछिन रेस्ट गर्ने 5 मिनट जति, अनि त्यसपछि फेरि जाने। ऊ त्यहाँनिर हो क्या हामी जानुपर्ने चाहिँ, ऊ त्यहाँ त्यतातिर। हिमाल त क्या सही देखिन थाल्यो। हिमाल होइन यो, हिमाल चाहिँ होइन तर हिउँ परेको रहेछ क्या। अब चाहिँ 3.5 किलोमिटर मात्रै बाँकी छ केदारनाथ आउनको लागि। देख्नलाई चाहिँ अब एकदम नजिक देखिरहेको, तर अझै 1 घन्टा लाग्छ अरे साथीहरू। यहीँ पारी नै छ है, देख्नलाई चाहिँ यहीँ नजिक छ क्या। अनि यतातिर ल हेर्नु कति सफा छ। यतिको बनाएर राख्न त के गाह्रो थियो होला र है। तल त गनाएर म त कसरी पुग्छु होला भैँसमा यस्तै हो भन्दै थिएँ है। त्यो सम्झेर पिर परिरहेको थियो। तर मैले भिडियोतिर पनि कति देखाएको थिएँ होइन। अनि यो मन्दिर यस्तो छ गयो, अनि मन्दिर न जाने बाटो फोहोर छ, गनाउने छ, के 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 भन्थ्यो। अनि अरू मान्छेहरूले चाहिँ ए क्रिस्चियनहरूले यस्तो धर्म मान्नेहरूले यस्तो भन्छन् भन्थ्यो, तर होइन रहेछ नभन्दै साँच्चीकै नै फोहोर चाहिँ फोहोर नै छ। तलतिर खाना पनि मन नलाउने, भोक भोकै बरु भोक भोकै आउन सक्छु जस्तो हुने क्या त्यो फोहोर गनाएर क्या। कुछ समझ आया क्या मेरा बात?
खीरा खिला दो।
नहीं आया?
खीरा।
ठीक है। क्या चाहिए भाई? तुम तो हर वक्त खिला दो खिला दो, जाओ खाओ, मैं दूंगी, मैं पैसा दूंगी। नहीं ये भाइरस ये सर जाए इधर भी। देख्नलाई सिधै देखाएको छ, यो ठाडै उकालो जानुपर्ने छ है। यताबाट नि आउँदैछन् मान्छे, सास रोकिसक्यो। पुरानो बाटो पहिरोले बगाएको चाहिँ यतैतिर हो, नत्र भने हामी पुरानो बाटो हिँड्दा हुन्थ्यौँ होला, पहिरो नआए भए त। अब चाहिँ उकालो सकिसक्यो, तेर्सो तेर्सो बाटो छ। अब तेर्सो तेर्सो अरे, अनि अलिकति अगाडि गएपछि ओह्रालो छ भन्दैछ, मलाई चाहिँ थाहा छैन। कहिले आइपुग्न आइपुग्न लाग्यौँ भन्दा नि हुन्छ। अनि यहाँबाट माथि चाहिँ घोडाहरू जाँदैन रहेछ, यहीँ घोडाहरू राख्ने ठाउँ छ है। अब सासै फेर्न नसक्ने। अनि यहाँ चाहिँ भोटे कुकुर देखेर मेरो साथीहरू खुसी छन्, उनीहरूको आफ्नो बेस्ट फ्रेन्ड मिल्यो भनेर। अनि यो पानीलाई चाहिँ 100 रुपियाँ पर्छ यहाँ माथि। 100 रुपियाँको पानी यति ल्याउन। अझै 500 मिटर दूरी रे है। अघि नै 500 मिटर होला सोचेको थिएँ, अझै 500 मिटर बाँकी रहेछ। यहाँ छन् केटाहरू। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाडी पनि यस्तरी यहीँ ल्याएर फिट गरे हो कि है, सबै चिज छ यहाँ। अनि हेलिप्याडहरू छ, हेलिप्याडबाट लिएर आएर फिट गरेर हुन्छ। हामी चाहिँ केदारनाथ मन्दिर आइपुगिसक्यौँ। अनि अङ्कितहरू चाहिँ नुहाउनु लागेको छन्, म चाहिँ हातमुख मात्रै धुन्छु किनकि नुहाउनु ठाउँ त्यस्तो राम्रो पनि छैन। अनि अब यहीँ चेन्ज गर्छौँ अनि प्रसाद ससाद लिएर जाने भन्ने कुरा हुँदैछ। उनीहरू नुहाएर आउँछन्, म चाहिँ एकछिन रेस्ट गर्दै गर्छु। मन्दिर जान लाग्यो अनि मन्दिरमा पहिला पूजा गर्छौँ। अनि मैले लुगा त कति लिएर आइछु लिएर आइछु, तपाईँहरूलाई थाहा नै छैन, लाउनु भ्याउँछु भ्याउँदैन थाहा छैन। अनि मैले झन्डा पनि लिएर आएको थिएँ क्या, झन्डा पनि लिएर आएको छु, कत्रो ठुलो छ होइन झन्डा पनि। ल अब चाहिँ म मन्दिर दर्शन गर्न जान्छु। यहाँ सबैजना गइसक्नु भयो। अनि 12 बजी चाहिँ मन्दिर बन्द हुन्छ, 12 बजीदेखि 2 बजीसम्म। त्योभन्दा अगाडि गएर हामी पूजा गर्ने भनेर जान लाग्यो। उताबाट रजिस्ट्रेसन नगरी आएको थियौँ नि त, अनि हामीलाई चाहिँ यहीँ पसलको भाइले रजिस्ट्रेसनको लागि यो चिट काटिदिइसक्यो, टोकन छ होइन। अब हामी जान पाउँछ, पास जस्तो भयो। तपाईँहरूले चाहिँ तलबाट नै गरेर आउनुपर्छ, गौरीकुण्डतिर गर्न मिल्छ, गौरीकुण्ड कि अनलाइनतिर गर्न मिल्ने चाहिँ अनलाइनमा गर्नुभयो भने झन् सजिलो हुन्छ।
अनलाइन पनि गर्न मिल्छ।
अनि हामी चाहिँ यहाँ आएर पाइसक्यौँ, जुगाड भन्छ यसलाई। तर मान्छे पनि धेरै धेरै प्याक हुन्न नि त, त्यही भएर अलिक सजिलो छ अहिले, त्यस्तो विधि अप्ठ्यारो हुँदैन अरे। तपाईँहरू चाहिँ गरेर आउनु होला है त फेरि। मम्मा कति वर्षपछिको सपना अहिले पुरा हुँदैछ साथीहरू है। मन्दिर पुग्न पुग्न लागिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ मान्छेको भिड, त्यति धेरै भिड पनि छैन त जति सोचेको हामीले। पहिला पहिला त अस्तितिर त खुट्टा हाल्ने ठाउँ थिएन नि त, अनि अहिले त त्यस्तो केही पनि छैन। हामी चाहिँ आरामले सजिलैसँग जान मिलिरहेको छ होइन। मन्दिर पनि त्यति धेरै लाइन छैन होला सायद, त्यति धेरै भन्दा बस्नु त पर्ला, तर बन्द हुनुभन्दा अगाडि जान पाइन्छ कि भन्ने आश हो। ओ मन्दिर देखियो, त्यति देखिन थालिसक्यो। हामी चाहिँ मन्दिर गइरहेको थियौँ, अनि यहाँ चाहिँ एउटा नेपालको के भवन हो कि के छ अरे होइन, त्यसमा राख्नको लागि यो फ्ल्याग देऊ न भनेर माग्नु भएको छ।
गङ्गोत्री होइन के अरे बद्री के भन्छ भाइ त्यसलाई, कुन ठाउँमा आएर आएर हामी त्यहाँनिर
पहिला म दर्शन गरेर आउँछु अनि दिन्छु है भनेर भने। हेरौँ दिनु पर्ला नि होइन, आफ्नो सबैले देख्ने गरेर राख्छु भनिसकेपछि दिन्छु। म पहिला उता माथि गएर आउँछु अनि दिने।
तुम्हारा पंडित जी का फोटो भी ले लो।
हाँ हो पंडित जी, हाँ ठीक है ठीक है,
वो नेपाली पंडित है।
ए नेपाली पण्डित।
नेपाली पंडित जी भी मिल गए हमें। पूजा गर्न के के गर्नुपर्छ?
पूजा करने के लिए क्या करने पर्छ? अब आउँछ न, जल लिएर सामान छ।
सामान लिएर आयो, त्यति हो।
बाबा बाबा
हामी मान्छे पनि एकदम लकी पऱ्यौँ नि त, त्यही भएर मौसम पनि ठिक, टाइम पनि ठिक।
हजुर, यो बहिनी एकदम लक्की लक्की छ भाइ, बहिनी एकदम लक्की।
म एकदम लकी छ किनकि मान्छे पनि
बाबाले एकदम श्रद्धाले आफ्नो है, श्रद्धाले आएको हो।
त्यही त, मैले कति वर्ष अगाडिदेखि जान पाऊँ जान पाऊँ जान पाऊँ भन्दा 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 बल्ल बल्ल आइपुगेको छु है।
लहर थियो एकदम लहर थियो केदारनाथमा। ल आज आइपुगिसक्यो, आज बाबाले बोलाइसक्यो।
लाइन चाहिँ एकदम धेरै छ होइन। फोटो भिडियो भन्दा पनि पहिला हामी चाहिँ दर्शन गर्न, मन्दिर दर्शन गर्न जान्छौँ, लाइन बस्ने रे पहिला। हुन्छ, मेरो चाहिँ अब फ्ल्याग एकदम ठुलो पनि भयो नि त, बोकाले राख्न लागेको, अनि फुकालेर हातमा लिएर हिँड्छु। जुत्ता पनि, जुत्ता पहिला यहाँ राख्नुपर्छ, सबैजनाको जुत्ता राख्नलाई रेडी। जुत्ताको पनि यसरी टोकन लिनुपर्ने छ है। हाम्रो टोकन हेरौँ, देखाऊ एकबार। अहिले चाहिँ हामी लाइन बसिरहेको छौँ, लाइन पनि कति धेरै छ होइन। यति मान्छे छन्, यो मान्छेहरू सकेपछि अनि हामी भित्र गएर पूजा गर्छौँ। 12 बजीभन्दा अगाडि भयो भने 12 बजीभन्दा अगाडि भयो भने चाहिँ पूजा गर्न पाइन्छ, नत्र भने पाइँदैन क्या। अनि यहाँ चाहिँ रमाइलो गरिराख्नु भएको छ सबजनाले। खासमा त म सँगसँगै लाइन बसेको यिनीहरू उतापट्टि पछाडिपट्टि छन्, अनि म चाहिँ अगाडिपट्टि आइसकेँ। ए यहीँ छु। ए हुन्छ हुन्छ, मलाई पण्डितजीले बोलाइराख्नु भएको छ। 12 बजे बन्द हुन्छ अरे, जान पाइँदैन अरे। अब म मात्रै एक्लै भने पूजा गर्नुपर्ने हो। बोले बोले बोले। मन्दिरमा लाइन बसेर पुग्न पुग्न लागिसक्यो। अब म मन्दिर छिर्ने बेला भयो, भित्र चाहिँ भिडियो बनाउन मिल्दैन, अनि बाहिर आएर बनाउँछु म एकछिन चाहिँ। पूजा गर्न जानु छ नि त। मैले चाहिँ यहाँ दर्शन गरेर निस्किरहँदाखेरि क्या, दर्शन गर्ने बेलामा कस्तो नरमाइलो लाग्यो, अनि कस्तो लकी पनि फिल भएँ। हामी ठ्याक्कै 12 बज्ने बेलामा आइपुगेको थियौँ, अनि त्यहाँमाथि पनि भित्र छिर्न पनि पायौँ। अनि सँगसँगै पण्डितजीले भित्र लगिदिनु भयो, पूजा गऱ्यौँ। अनि अहिलेसम्म काठमाडौँ बसेर कतिचोटि पशुपति मन्दिर गइसक्यो, त्यहाँ गएर ढोकाबाट मात्रै पूजा गरेर आउँछौँ कि हामीले। अनि केदारनाथ उहाँ गएर चाहिँ अहिलेसम्म हामीले शिवजीलाई छुन सकेका छैनौँ भनौँ न, त्यहाँभित्र मन्दिर छुन सक्दैनौँ नि त, बाहिरबाट ढोकामा गएर पूजा गर्ने हो। अनि यहाँ आइसक्दाखेरि नि यहाँ आएर त्यो शिवलिङ्ग नै छुन, भित्रै छोएर पूजा गर्न पाउँदा भित्र भगवान्लाई छोए जस्तो कस्तो फिल भएको क्या हुन्छ नि, आँसु रुनै मन लाग्यो। कति वर्षदेखि नै होइन। अनि मान्छेहरू त मन्दिरमा यो चाहियो त्यो चाहियो भनेर जान्छन् नि त। अनि मलाई चाहिँ जहिले पनि केदारनाथ जान मन थियो, केदारनाथ जान मन थियो, म यहाँ आउन पाएँ भन्ने हुन्थ्यो नि त। मैले रोक्ने पनि कसैले पनि दिएन। अनि फाइनली आज आउन नि पाएँ, म एकदम खुसी छु। त्यति धेरै प्याक पनि भएन। अनि कस्तो खुसी लाग्यो कि कस्तो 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 भइरह मलाई चाहिँ। अनि हामीले सुनेअनुसार, हामीले देखेअनुसार चाहिँ अब मन्दिर 2013 को महाबाढी झन् मन्दिरलाई जोगाउने भीमशिला चाहिँ यो नै हो है। अनि मन्दिर यहाँ छ। अनि अझै हामी हिन्दू धर्म मान्ने मान्छेहरूको लागि त झन् यो केदारनाथ एकदमै पवित्र स्थल हो नि त। यहाँ आउन पाउनु हाम्रो लागि चाहिँ एकदम भाग्यको कुरा हो भन्दा पनि हुन्छ। रुन मन लाग्यो। भित्रै गएर आयो अन्त कस्तो कस्तो भएर है। ओहो
भित्र त अलग्गै छ त्यो शिवलिङ्ग।
अरू मन्दिरहरूभन्दा एकदमै डिफ्रेन्ट क्या शिवलिङ्ग पनि। म अहिलेसम्म देखेकै थिएन यस्तो वाला चाहिँ। जस्तै म चाहिँ महाभारत कति धेरै हेर्थेँ क्या, अनि महाभारत हेर्दै गर्दाखेरि अनि यो चाहिँ यो यहाँको शिव भगवान र महाभारतको पाण्डवहरू बिचको चाहिँ धेरै कहानी हिस्ट्री चाहिँ लिङ्क छ भन्ने सुनेको थिएँ होइन। अनि
भित्र युधिष्ठिरहरूको देखेन
देखेँ। अनि जस्तै त्यो बेलामा चाहिँ पाण्डवहरूको युद्ध भएको थियो नि त, उनीहरूले लडाइँ त जिते, लडाइँ जितिसकेपछि पनि उनीहरू चाहिँ अब आफ्नै दाजुभाइसँग हो नि त, आफ्नो दाजुभाइलाई मारेर जितेको त्यो भने पाप जस्तै भएर पाण्डवहरू चाहिँ शिव भगवान्सँग माफी माग्नको लागि आएको बेलामा यहाँ चाहिँ शिवजीले चाहिँ बेल रूप लिएर बसिरहेको बेलामा समात्न लाग्दाखेरि चाहिँ शिव भगवान् गायब भएको ठाउँ यहाँबाट गायब भएर पशुपतिनाथमा उत्पन्न भएको भन्ने अब कति धेरै हिस्ट्री छ। अब त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, मैले सुने अनुसार आफूले थाहा भए अनुसार चाहिँ। अनि यो शिवलिङ्ग डिफ्रेन्ट हुनुको मेन रिजन नि शिव भगवान्को पीठ भएर चाहिँ बेल रूपमा पीठ भएर यस्तो खालको शिवलिङ्ग भन्ने सुने मैले चाहिँ। अरू शिवलिङ्गभन्दा यो अलि धेरै नै डिफ्रेन्ट लाग्यो। अब हामी एकछिन यतातिर भिजिट गर्छौँ। म चाहिँ एकदमै खुसी छु, एकदमै खुसी छु। त्यही हो, म एकदमै ह्याप्पी छु। तपाईँहरूको लागि पनि भगवान्ले सधैँ सबैजनालाई रक्षा गर्नु मेरो तर्फबाट सबैजनाको लागि मागिदिएको छु। मैले आफ्नो लागि पनि केही माग्न लागेको होइन खासमा त, म यहाँ आउन पाउनु नै मेरो लागि एकदम ठुलो कुरा हो क्या। हामी चाहिँ अब यहाँ टिका सिका लाउनु लाग्यो, कस्तो टिका सिका लगायौँ। अनि अब चाहिँ हामी निस्किन लाग्यो, तल अगाडितिर जान्छौँ, फोटोसोटो खिच्नै बाँकी छ है, फोटो पनि जरुरी छ है।
म त मिनी भ्लग गर्नै बिर्सिन्छु यार।
यहाँ आइसकेर कहिले आउने, अब कहिले आउने। मलाई टिकाले अलिक नसा नसा जस्तो भयो हो। र दर्शन गरेर फर्किँदैछौँ, अलिक तल जान्छौँ, केही खान पऱ्यो। बिहानदेखि केही खाएको पनि छैन है। अहिलेसम्म पानीको भरमा यहाँसम्म बसिरहेको छौँ है। 1 बज्यो, कति बज्यो?
त मरौँ मरौँ हुन्छ नि त।
1 बज्न लागिसक्यो है। यस्तो भोक लागिसक्यो, यस्तो भोक लागिसक्यो। अनि चिया चिया भाइरस दाइले त बैगुन खान लाउनु भयो। बेगन हो, बेगन हो त्यसको नाम, बैगन। खै के हो मलाई नाम थाहा छैन, म पनि त्यति थाहा दिनँ।
इसका भर्ता बहुत मीठा होता है।
खै मलाई थाहा छैन, खाना लगाइराख्नु भयो। अनि हामीले चाहिँ सास नफेरिकन खाइभ्यायौँ। अब मैगी खायौँ, अनि चिया खायौँ, बिस्कुट खायौँ, पराठा त कति खाइसक्यौँ। अब चिया चाहिँ सही छ। अब हामी यति खाएर फेरि एकचोटि फेरि दर्शन गर्न जान्छौँ। फर्केर मनै लागेन, अब दाइहरू जानी जानी भन्दै हुनुहुन्छ। चाहिँ मैले आफैले साडी लगाएको है, यो रेडिमेड जस्तो बनाएर लिएर आएको थिएँ कि, अनि कस्तो लाउनु मन लागिरहेको थियो। दुईवटा लिएर आएको थिएँ, तर एउटा चाहिँ तलै छोडिदिएँ, अनि एउटा चाहिँ लिएर आएको छु। अनि अहिले लगाइसकेँ, म गएर एउटा दुईवटा फोटो खिच्छु होइन। लिएर आइसकेपछि किन नलाउनु भनेर क्या, अब यहाँ आउने कहिले हो कहिले हो होइन। अनि त्यही भएर म चाहिँ रेडी भएर माथि जानु लाग्यो। यो भिडियो खिचिदिनु अङ्कित जाँदैछ रिसाइ रिसाइ, कति खिच्नुपर्छ भन्छ मलाई बाबै नि त। अनि हामी कहिले आउँछौँ, यत्रो मेहनत गरेर, यति दुःख गरेर हामीले पूजै गरिसक्यौँ, प्रसाद ल्याइजाऊ प्रसाद ल्याइजाऊ भन्दैछ नि। मेकअप सेकअप चाहिँ बिग्रिरहेको होला, किनकि अघि यति ठुलो टिका लगाएको थियौँ नि त हामीले, अनि त्यही भएर अलिक मिलिरहेको छैन। ठिकै छ, त्यही पनि अब सबै सामानहरू कति दाइहरूसँग गइसक्यो, कति हामीसँग छ नि त, यस्तै यस्तै भइरहेको छ। मैले साडी चाहिँ लगाएको छु, तर जुत्ता यस्तो लगाएको छु है। कस्तो देख्यो? अनि मलाई यो साडी चाहिँ झर्ना दिदीले बनाएर पठाइदिनु भएको है। यो ब्लाउज पनि झर्ना दिदी फर्स्ट भिडियोमा पनि मेन्सन गरेको थिएँ। मलाई चाहिने हरेक लुगाहरू चाहिँ मेरो त्यही दिदीले बनाइदिनुहुन्छ। झर्ना कलेक्सन छ धादिङ बेसीमा, उहाँले बनाइदिएको, कस्तो राम्रो छ क्या। खासमा चाहिँ मैले कपाल खोलेर नबनाउनुको मेन रिजन भनेको चाहिँ मेरो कपालमा लट्टा परेर कपाल फोर्न सक्ने छैन, त्यहाँमाथि पनि काइँयो पनि लिएर आएको छैन, त्यही भएर यस्तो छ। म चाहिँ अहिले यहाँ मन्दिर अगाडि बसिरहेको छु होइन। अनि अङ्कित र भाइरस दाइ चाहिँ महाकाल लेखेको सल किन्न गएको छन्, अनि म चाहिँ उनीहरूलाई कुरिरहेको छु कुरुन्जेल पनि। अनि आफूले फोटो भिडियो खिच्दै बसिरहँदाखेरि अनि तपाईँहरूलाई पनि देखाउन मन लाग्यो। अनि अब हामी कहिले आउने कहिले आउने है, आएको बेलामा अहिले आइन्छ भनेर थाहा छैन नि त, त्यही भएर यहाँ चाहिँ कति धेरै मान्छेहरू हुनुहुन्छ, टनाटनी टनाटनी टनाटनी। चाहिँ केदारनाथ दर्शन गरिसक्यौँ, अनि दाइहरू गइसक्नुभयो अगाडि अगाडि, अनि हामी चाहिँ अहिले पछाडि छौँ चारजना, अङ्कित, म, सुभाष र भाइरस दाइ। अनि यहाँको मौसम चाहिँ यस्तो छ, पानी पर्न पर्न लागिसक्यो, अगाडिबाट त पानी पनि परिसक्यो अरे। अब रेनकोट लगाएर तल झर्नु पर्ने हुन्छ। अब गुटु टुटु टु खै यस्तो यत्तिकै छोडेर आएछ। अन्त चाहिँ घरको लागि अनि यताउति दिनको लागि अनि डोरोहरू पनि सब लेखिसक्यौँ। अनि भाइरस दाइले पनि लेख्नुभयो। यहाँ त कस्तो जाडो, अहिले पो जाडो हुन थाल्यो है।
उकालो हिँड्दाखेरि जस्तो हुनुपर्ने क्या।
अँ अहिले त कस्तो चिसो भएको, कस्तो चिसो, अहिले लास्टै चिसो हुन थाल्यो अहिले बल्ल। जादु जस्तो भएर हिँड्यौँ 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 आधी घन्टा जति। अनि अहिले चाहिँ हामी तल आइपुगिसक्यौँ। हामी त पुरै सर्टकट लेखिरहेको छौँ है, हामीलाई तल पुग्न धेरै बेर लाग्दैन जस्तो छ। अब फेरि यस्तोमा मेरो स्टिक पनि सबै हरायो क्या, चोरी भयो, एउटा एउटा छोडेर आइयो। अनि यस्तै भइरहेको छ। अब तल पुगेर एकछिन रेस्ट गर्छौँ। यहाँ जाने मान्छेहरूको बिजोग छ। हिजो हामी आउँदा बरु पानी परेको थिएन, माथि जाँदा फेरि पानी पऱ्यो भने झन् बढी बिजोग हुन्छ नि त। भिज्दै भिज्दै सिउ सिउ हुँदै जानु पऱ्यो, उकालो बाटो यत्तिकै त थाकिरहेको हुन्छ होइन। हामीले सर्टकट लिएर यसरी आइरह, यसरी साइकल लिएर आउनु मिल्ने रहेछ नि त। साइकल यात्रा केदारनाथ। यहाँ चाहिँ एक दुईजना चाहिँ साइकल लिएर साइकल यात्रा केदारनाथसम्म भनेर गर्दै रहेछन् है। बोकेर नि लाने होला, जसरी पनि लान खोज्यो होला।
त्यस्तो खालको कुदाउने साइकल होइन त्यो नर्मल।
हामी चाहिँ बाइक साइक सब राखेर हिँडेको छौँ हिँडेको छौँ हिँडेको छौँ हिँडेको छौँ। थाकिसक्यौँ म त, निन्द्राले ट्याक्क हात खुट्टा गरेर ट्याक्क भइसक्यौँ। जादु जस्तै यिनीहरू पनि त्यस्तै भएर हिँड्न नि होइन। यहाँको वेदर हेर्नु, यहाँको वेदर यस्तो छ वेदर। यहाँ घोडा आइरहेछ, घोडा। त्यसरी मान्छे लिएर आउनुहुन्छ, हामी चाहिँ चढेनौँ है। नेपालबाट चाहिँ हामी मात्रै होइन, अरू पनि आउनु हुँदो रहेछ, आउनु भएको छ यहाँ।
हामी त 32 जनाको ग्रुप छौँ।
आमाहरूको 32 जनाको ग्रुप छ अरे। उहाँहरूले मेरो भिडियो नि हेर्नुहुन्छ अरे क्या। र आमालाई धेरै धेरै धन्यवाद।
किन बेबेसँग थियो ऊ देखेर क्या।
देवसँग देखेर मलाई पनि हेर्नु भयो अरे भाइरस।
के अरे उसको नाम त भाइरस। अनि हाम्रो त गाउँले हो नि त, धरानी हो नि त नि।
हामीले चाहिँ यहाँ हिजो बसेको ठाउँमा आएर खाजासाजा खायौँ, खाजा पनि मिलाएर दिनुभयो। अनि सँगसँगै हामीलाई 3वटा रेनकोट 100 रुपियाँमा दिनुभयो। ल भैया बाई बाई, हामी गयौँ है त, ल बाई बाई। ल यताले चाहिँ हामीलाई एकदम मिलाएर दिनुभयो है। मान्छेहरूको भिड छ है यहाँ चाहिँ भिडियो बनाउनको लागि। ओ my God.